नमस्कार।
तपाईँहरूलाई त झन् ठुलो आरोप छ,
आरोप त लगाइहाल्छ नि त, काम नपाउनेहरूले आरोप लगाउने हो क्या।
दलितको नाममा तपाईँले अब व्यापार गर्न थाल्नुभयो, राजनीति गर्न थाल्नुभयो भन्ने आयो क्या।
यो केही काम नपाएर चाहिँ कोठाभित्र बसेर मजाले इन्टरनेट चलाउने, स्ट्याटस लेख्ने, कसले के के बोलेको छ, कसले के गरेको छ होइन भनेर मजाले फुर्सद हुने मान्छेहरूले आरोप लगाउने हो के। हामीलाई फुर्सदै छैन कसैले आरोप लगाउने।
यहाँ त के कुरा आयो भने दलितको विषयमा अहिलेका बालबालिकालाई थाहै थिएन, तपाईँहरूले गर्दा झन् चर्चामा आयो, झन् विभेद बढ्ने भयो भनेर तपाईँहरूलाई आरोप आयो क्या।
यस्तो हो, आरोप चाहिँ किन लगाएको हो भन्दाखेरि उहाँहरूले चाहिँ आफै दलित बनाइदिएको, हामी आफै दलित भएको होइन, जन्मजात एउटा एक नम्बर होइन।
तपाईँले म दलित हुँ भनेर माइतीघरमा बस्नु भएको छ,
सुन्नुहोस्, एक नम्बर हामीलाई चाहिँ दलित हो भनेर जसले जसले चाहिँ आरोप लगाउँछन् तिनीहरूले बनाइदिएको होइन। अर्को कुरा भनेको चाहिँ तिमीहरू चाहिँ दलित हो, तर दलितको हामीलाई तपाईँले सामाजिक सञ्जालतिर हेर्नुभयो भने त्यो आरोप लगाउने मान्छेहरूले चाहिँ तिमीहरू दलित हो, दलितको ठाउँमा बस भन्छ क्या। कहाँ हो हाम्रो ठाउँ यहाँ?
अनि तपाईँ घरमा बस्नुहोस् भने हो क्या, किन सडकमा आएर नाटक देखाएको भने?
अनि ठाउँ चाहिँ जो आफै दलित बनाइदिन्छ होइन, जो आफै दबाउँछ, जो आफै शोषण गर्छ, फेरि भन्छ तिमीहरू दलित हुँ नभन रे होइन। आफै दलित बनाइदिएको, उनीहरूले दलित बनाइदिएको हो नि त। हामी दलित थोरै आफै भएको हो, हामी त मान्छे हो, हामी त नागरिक हो।
तपाईँको घरमा बसिरहेको ठाउँमा कसैले गएर विभेद त गरेन होला।
बसिरहेको ठाउँमा तपाईँलाई उसलाई श्रीकृष्ण विकलाई च्याप्प समाएर एउटा प्रेम गरेर विवाह गर्ने त सबैलाई स्वतन्त्रता होला, मानव अधिकारभित्र पनि पर्छ होला होइन। अनि च्याप्प समाएर ल्याएर हिरासतभित्र राखेर त्यहाँ मारेर 10 चोटि चाहिँ तपाईँले निवेदन दिँदाखेरि हुलाकबाट निवेदन पठाउँदा पनि निवेदन लिएको छैन क्या प्रहरी प्रशासनले।
तपाईँ अब यो दलितको विष
दलित भनेर चाहिँ कसैको छोरीलाई प्रेम गर्न नपाउने हो। त्यसो हो भने आफ्नो छोरीलाई किन ट्र्याकमा राख्न सक्दैन? आफ्नो छोरालाई चाहिँ किन आफ्नो नियन्त्रणमा राख्न सक्दैन? अर्को बच्चा मार्न पाइन्छ? दलितको बच्चा मार्न पाइन्छ? दलितको ज्यान, दलितको सास 1 लाखको हो, 10,000को हो? दलितलाई चाहिँ तोकिन्छ? कुखुरा हो दलित, एउटा पशु हो दलित, जनावर हो दलित। कहिलेसम्म चाहिँ यसरी चाहिँ दलितहरूको मूल्य तोक्ने, मारिदिने, फ्यालिदिने, अनि 10,000 20,000मा चाहिँ दलितलाई चाहिँ तोक्ने, 10-20 लाखमा तोक्ने?
श्रीकृष्णले आत्महत्या गरेको भन्ने आयो नि त
आत्महत्या गरेको हो भने किन इन्भेस्टिगेसन भएन? के को आधारमा आत्महत्या भनेर के तपाईँले देख्नुभयो? प्रुफहरू कुनै फोटोहरू देख्नुभयो?
हस्पिटलको रिपोर्टले।
फोटोहरू देख्नुभयो झुन्डिएको? त्यो फ्यामिलीलाई देखाइयो होइन? इन्भेस्टिगेसन कसको? आत्महत्या गर्न बाध्य कसले बनायो? त्यसको छानबिन किन भएन? नेपाल सरकार कहाँ थियो? पुलिस प्रशासन जब देशको चाहिँ सुरक्षा निकाय, सबैभन्दा ठुलो सुरक्षा निकायभित्र मान्छे मर्छ भने त्यसको इन्भेस्टिगेसन गर्नु पर्दैन, त्यसको छानबिन गर्नु पर्दैन?
श्रीकृष्णको घटना त अर्को के पनि भने परिवारमा मिलिसक्यो, तपाईँहरूले उठाउन आवश्यक छ र यो?
सुन्नुहोस्, सबै म जस्तै बोल्न सक्ने हुन्थ्यो भने सबै आएर तपाईँ चाहिँ रोड रोडमा भरिन्थ्यो के, गाडी हिँड्ने ठाउँ हुँदैन थियो।
खगेन्द्र सुनार सिन्धुलीमा गएर 9-10 जना माननीयहरू लगेर बसेका थिए रातभरि।
सुन्नुहोस्, अब खगेन्द्र सुनारको कुरा खगेन्द्र सुनारलाई सुन्नुहोस्, किन भन्दाखेरि खगेन्द्र सुनारले त्यसरी चाहिँ जोरदार ढङ्गले सदनमा आवाज उठाइदिएको भए हामी सडकमा आउनुपर्ने आवश्यकता सिर्जना हुँदैन थियो, एक नम्बरमा।
अनि
अर्को कुरा भनेको यहाँ चाहिँ बोल्न नसक्ने मान्छे मान्छे होइन, नेपाल सरकारले मान्छे भन्दैन, त्यसलाई नभन्ने। अनि अलिकति कम पढेको अशिक्षित मान्छे, जो बोल्न सक्दैन, जो सामान्य मान्छे छ, त्यो मान्छे मान्छे होइन। सबैले यसरी कराउन कहाँ सक्छ? म जसरी
बोल्ने पनि ठाउँ हुन्छ नि, कानुनी अदालतहरू छ, पुलिस प्रशासन छ, सिडिओ छ, सरकार छ, तपाईँहरू माइतीघरमा आएर कराउनै पर्ने भने हरेक विषयमा।
के ठाउँ मान्छेलाई च्याप्प लगेर, सुन्नुहोस्, मान्छेलाई बिना कुनै अपराध है, मैले पटक पटक भन्ने गर्छु, बिना कुनै अपराध आफैले बनाइदिएको जात, आफैले वर्गीकरण गरिदिएको जातलाई लिएर आफैले च्याप्प समाएर कसैले तपाईँलाई चाहिँ, कसैले चाहिँ च्याप्पै हानेर मारिदिने, अनि उनीहरूले जे जे भने त्यही भनेर त्यही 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 सुनेर बस्नुपर्ने, त्यही मानेर बस्नुपर्ने। हामी
यो जात अहिलेको सरकारले बनायो र भने तपाईँले आफैले बनायो।
सरकारले संरक्षण गरेको हो। यो नेपाली सोसाइटीले चाहिँ परम्परागत परम्परा मानेर, धर्म संस्कार संस्कृति मानेर चाहिँ यसलाई पुस्ता हस्तान्तरण गर्दै आएको हो के।
अहिले त कम भएको छ नि, तपाईँले त अलिकति महसुस होला, थाहा छ होला।
धनगढीमा सुन्नुहोस्, धनगढीमा विराज ताम्राकार, उसले प्रेम मात्रै गरेको थियो, उसले एक्लै प्रेम गर्दैन क्या। म यो भन्छु यो सोसाइटीलाई, उसको बच्चाहरूलाई चाहिँ किन नियन्त्रणमा चाहिँ राख्न सकेन? आफ्नो काबुमा किन आफ्नो बच्चालाई राख्न सकेन? आफ्नो बच्चालाई चाहिँ त चाहिँ फलानु दलितसँग नजा है भनेर किन संस्कार दिन सकेन? यदि साँच्चीकै दलितलाई मान्छे नभन्ने हो भने आफ्नो बच्चालाई बन्दकी बनाएर राख के तिमीहरूले।
होइन, दलितको बच्चाले पनि किन अरू अरू बिहे गर्नु पर्यो, आफ्नैतिर गरिनु भएको त।
अनि सुन्नुहोस्, अनि दलितको बच्चाले मात्रै पहिला प्रपोज गरेको छ भन्ने केही प्रमाण छ होइन? विवाह प्रेम भन्ने कुरा दुईजना विवाह प्रेम, सुन्नुहोस्,
अनि मान्छेहरूले यही भन्ने गर्छन् क्या, तपाईँहरूमाथि कमेन्ट छ।
आफ्नो थर छ, आफ्नो जात छ, आफ्नो धर्म छ, त्यता गर न भन्छ।
प्रेम कमेन्ट गर्न दिनुहोस् के, कमेन्ट गर्न दिनुहोस्। काम नपाएकाहरूले कमेन्ट गर्ने हो, फुर्सद भएकाहरूले कमेन्ट गर्ने हो।
होइन, यो कमेन्ट तपाईँलाई कस्तो लाग्यो?
कमेन्ट हामीलाई कमेन्टसँग कुनै पनि सरोकार छैन, किनभने हामी आवाजविहीनहरूको आवाज बनेर आएका छौँ, बोल्न नसक्नेहरूको आवाज बनेर आएका छौँ। त्यो पनि तपाईँलाई इनिसा विकको त्यत्रो घटना घटिसकेपछि घटना दर्ता हुँदैन क्या? नेपाल सरकारको काम के, पुलिस प्रशासनको काम चाहिँ के? उनीहरूले चाहिँ राज्यको ढुकुटीमा रजाइ के को लागि गर्ने? हामीले यसरी चिच्याइरहेको छौँ किनकि त्यत्रो ठुलो चाहिँ अपराध हुँदाखेरि पनि प्रहरी प्रशासनले निवेदन किन लिँदैन होइन? यो राज्य के चाहिँ यो पुँजीवादीहरूको मात्रै सरकार हो?
किन लिँदैन भन्नुहोस् न त।
यो चाहिँ हुने खानेहरूको मात्रै देश हो, आवाजविहीनहरूको देश होइन यो। उनीहरूले चाहिँ न्याय नपाउने, पैसा भएपछि मात्रै न्याय पाउने होइन?
भनेपछि पुलिस प्रशासनले मुद्दा दर्ता गर्दा पनि भ्रष्टाचार गर्छ भन्न खोज्नु भयो।
पुलिस प्रशासन दर्ता गर्दैन हो। त्यो के अरे भ्रष्टाचार भन्दा पनि पहुँचको आधारमा जहिले पनि तपाईँले देख्नुहुन्छ भने अपराध गर्ने मान्छे शक्तिशाली हुन्छ, त्यसैले अपराध गर्छ। अनि उसको संरक्षणमा राज्य, राज्यका निकाय, सरकार, नेतादेखि लिएर सकेसम्म सबै शक्ति र पहुँचमा भएका मान्छेहरू अपराधीको संरक्षणमा लाग्छन् के?
तर पुरानो सरकार होला, अहिलेको नयाँ त जान्नेले छान्ने भनेर आएको सरकार त धेरै राम्रो छ, युवाको छ, यसले त न्याय देला नि, विश्वास छैन।
पीडितलाई न्याय होइन, होइन जेसुकै बनोस् यो होइन। हामीले विश्वास गर्ने कुरा होइन क्या, हामीले विश्वास गरौँ नगरौँ त्यसले केही म्याटर गर्दैन, तर न्याय दिनु पर्यो क्या। तपाईँले एउटा अभिव्यक्तिको आधारमा च्याप्पै घाँटी समाउन सक्ने सरकारले चाहिँ मान्छेको गर्दन छिनाल्दाखेरि चाहिँ किन समाउन सक्दैन? अनि उसलाई चाहिँ के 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 चिज चाहिँ चाहिन्छ? पैसा चाहिन्छ। अनि पैसा हुने मान्छेले मात्रै चाहिँ न्याय पाउने हो? पैसा हुने मान्छेले जे पनि गरिदिने, मान्छे काट्दै हिँडिने होइन? त्यस कारणले गर्दाखेरि हामी जसले जेसुकै आरोप लगाओस् त्योसँग चाहिँ हाम्रो सरकारको विषय होइन, होइन।
अब कहिलेसम्म बस्नुहुन्छ त माइतीघर? तपाईँ त धेरै भइसक्यो।
यसो हामी चाहिँ यसो माइतीघरमा चाहिँ किन आएका छौँ भन्दा धेरै इस्युहरू छन् महिलाको लागि। महिलालाई मान्छे भन्ने किनभने सरकारले महिला कि नेपाली नागरिक होइन भनेर देश निकाला गर्नु पर्यो, दलित नेपाली नागरिक होइन भनेर कि चाहिँ देश निकाला गर्नु पर्यो, कि तिमीहरूलाई चाहिँ हामी मान्छे भन्दैनौँ, तिमीहरू चाहिँ अनागरिक हो, नेपाली नागरिक होइन भनेर चाहिँ क्याटेगोराइज गरिदिनु पर्यो क्या
महिलालाई गृहमन्त्रीले माइती घर हो गृह मन्त्रालय, तपाईँहरूलाई जहाँ जे पर्छ म आइलाग्छु भन्नुभएको छ।
भन्ने कुरा छोडिदिनुहोस् क्या। जे भने पनि केही हुँदैन, एक्सनमा रिजल्ट देखाउनु पर्छ क्या, रिजल्ट देखाउनुपर्छ, रिजल्ट देखाउनुपर्छ, रिजल्ट चाहिँ देखाउनुपर्छ क्या।
एक्सन किङ गृहमन्त्रीले काम गरेर देख्नु भएको छैन तपाईँले? तपाईँले त कामै देख्नुहुन्न है कहिल्यै पनि सरकारले गरेको।
मैले देख्ने कुरा होइन कि मैले देख्नुपर्छ भन्ने छैन नि त, गर्नु पर्यो।
सरकारले गरेको काम यो गरेको छ भनिदिनुहोस् न कम्तीमा।
म जनता, म मात्रै एउटा जनता होइन, बुझ्नुभयो? म मात्रै एउटा जनता होइन, मैले कति देखेँ कति देखिनँ त्यो कुरासँग सरकार हुँदैन। तर जुन जुन कुराहरू हामीले जेन्युन मुद्दाहरू लिएर आएका छौँ, जब सरकारले चाहिँ जसले चाहिँ बिना कुनै अपराध, त्यति ठुलो अपराध गर्ने अपराधीहरूलाई चाहिँ खुल्याम हिँड्न दिन्छ, उनीहरूको विरुद्धमा निवेदन लिनको लागि पनि उनीहरूले चाहिँ पैसा खोज्छ, पावर खोज्छ भनेपछि यो सरकार, यो राज्य चाहिँ स्वतन्त्र प्रहरी प्रशासन के का लागि, अनि न्यायिक निकायहरू के का लागि, यो राज्य के का लागि होइन? यो चाहिँ पुँजीवादी मान्छेको लागि मात्रै, पैसा हुनेहरूको लागि मात्रै होइन, राजनीतिक शक्ति हुनेहरूको लागि मात्रै हो कि हो भनिदिनु पर्यो क्या हामीलाई?
तपाईँ सरकारको विरोध मात्रै गरेर आउनु भएको रहेछ होइन?
होइन, सरकार सबै गर्नुपर्ने चाहिँ सरकारले हो क्या, हामीले होइन। हामीले आफ्नो रोजीरोटीको लागि दुःख गर्नुपर्छ होइन, तर कसैले अपराध गर्छ भने जनतालाई नियन्त्रणमा राख्ने, जनतालाई ठिक ठाउँमा राख्ने, गलत गर्यो भने औँला उठाउन चाहिँ सक्ने होइन। जनताले कसैले पनि गलत गर्छ भने उसलाई चाहिँ कानुनी कटघरामा उभ्याउने त राज्यले होला नि त, हाम्रो हातमा केही पनि छैन। यदि हामीले हाम्रो हातमा हुन्थ्यो भने हामीले 24 घन्टासम्म गर्न सक्थ्यौँ के, यो समाउन सक्थ्यौँ होइन। त्यस कारणले हामी के भन्छौँ भने हामी यति धेरै डिपमा गइसकेका छौँ कि साँच्चीकै यसरी महिला र दलितहरू चाहिँ दिनदिनै मारिँदै जाने हो भने अब हामी आफै घाँटी न्याप्न जान्छौँ क्या। अब सरकारको होइन, मान्छेको, किनभने सरकारको घाँटी नापेर हामी के गर्छौँ, सक्दैनौँ हामी।
सरकारको। हस्, धन्यवाद।
हस्।